गायिका एलिना चौहान र अस्ट्रेलिया निवासी विष्णु सापकोटाको विवाह भएको 9 महिनाभन्दा बढी भयो। यो समयमा एलिनाले ज्वानोको झोल र लोकल भालेको मासुको झोल खाँदै बच्चा खेलाइरहनु पर्ने हो। अर्थात् विष्णु र एलिनाको प्रेमको निशानी स्वरूप पहिलो सन्तान हुनुपर्ने हो। तर यसको सट्टा उनीहरूको सम्बन्धमा खटपट पो सुरु भएछ। सञ्चार माध्यमहरूका अनुसार उनीहरू सम्बन्ध विच्छेदको नजिक पुगेका छन्। उनलाई मन पराउने हजारौं नेपाली केटालाई बाल नदिई अस्ट्रेलियाका नेपालीसँग विवाह गरेपछि दाम्पत्य जीवन सुखद हुन नसकेपछि कतिपयले खुच्चिङ भनिरहँदा उनका फ्यानहरूले भने एलिनाप्रति सद्भाव र सहानुभूति प्रकट गरिरहेका छन्। भविष्यमा राम्रो जीवन स्तरको कल्पना गर्दै विदेशमा रहेका केटासँग विवाह गरेकी एलिनाको उडायो सपना सबै हुरीले भने झैँ भएको आशंका गरिएको छ। चर्चित गायिका ज्योति मगरले एउटा पोस्ट गरेपछि एलिनाको वैवाहिक जीवनबारे आशंका सुरु भएको हो। उनले एउटा गायिकाले घरेलु हिंसा भोगेको भन्दै नाम नखुल्लाई पोस्ट गरेकी थिइन्, तर उनले पछि त्यो पोस्ट हटाइन्। ज्योतिले नाम गोप्य नै राखे पनि अहिले त्यो हिंसाको शिकार भएकी महिला एलिना चौहान नै हो भन्ने अनुमान गरिएको छ। उनले लेखेकी थिइन्, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बरर आँसु झारिन्। उनको रगताम्मे अनुहार, आँखा र मुखभरि निलडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगे भनिन्। उनले अघि लेखेकी थिइन्, उनलाई मैले स्ट्रङ हुन र मुभ अन गर्न भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्षअघि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यस्तो दुर्दशा छ, आम महिलाहरूको हालत के होला? त्यसो त एलिनाले अस्ट्रेलियाबाट फर्केपछि ओशो ध्यानतिर लागेकी थिइन्। यसले पनि उनीमा परिवर्तन आएको वा समस्या परेपछि ध्यानतिर लागेको हो भन्नेमा शङ्का उब्जनी भएको थियो। एलिनाको वैवाहिक जीवनबारे आशंका सुरु भए पनि यस विषयमा गायिका एलिनाले बोलेकी छैनन्। आफूले भोगिरहेका समस्याहरूको बारे पनि उनले सार्वजनिक गरेकी छैनन्।